सुदूरपश्चिमाञ्चल क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोमा यहाँहरूलाई स्वागत छ। म किशोर तामाङ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा गत केही वर्षदेखि सीमा विवाद निकै नै चर्किँदै आएको छ र त्यहाँ हाल मात्रै पनि सीमा विवाद चर्किएको अवस्था छ र यतिखेर त्यही सेरोफेरोमा रहेर आज हामीहरूसँग हुनुहुन्छ पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा। यहाँलाई स्वागत छ। साँच्ची नै पुनर्वास नगरपालिकामा गत केही वर्षदेखि सीमा विवाद निकै नै चर्किँदै आएको छ र कञ्चनपुरको पुनर्वास नगरपालिका 9 मा भारतीय एसएसबीले त्यहाँ चाहिँ नेपालीमाथि चाहिँ तारबारको विषयलाई लिएर अवरोध गरिरहेको छ। यो किन यस्तो भइरहेको छ?
हाम्रो पुनर्वास नगरपालिका सबैभन्दा धेरै भारतसँग जोडिएको सिमाना जोडिएको नगरपालिका छ र त्यसमा भारतको पनि दुधुवा नेसनल पार्कले पनि धेरै घेरेको त्यो अवस्था छ र त्यो दुधुवा नेसनल पार्कबाट जनावर आएर त्यहाँका पुनर्वासको धेरै नालीबालीहरू खाने, नालीबालीहरू नोक्सान गर्ने, घर भत्काउने यी घटनाहरू घटिराखेका छन् र त्यहाँ धेरै नाकाहरू, हाम्रा खुल्ला नाकाहरू पनि छन्। खुल्ला नाकाहरूबाट भारत नेपाल जाने आउने क्रम जारी रहने र त्यहाँ बेला बेलामा इन्डियाले भारतले जतिखेर पनि एकदम हस्तक्षेप गर्ने, दादागिरी देखाउने र त्यहाँ सीमा अझै बढाउँदै लैजाने क्रम भएको हुनाले पटक पटक त्यस्ता यता हाम्रो नेपालपट्टि आएर नाला खन्ने र आफ्नो बार लगाउने र त्यहाँ कुनै जनावर र मान्छेहरूलाई पनि दुःख दिने कामहरू गरिराखेका छन्। र हामी के भन्छौँ भने दुईटा देशको बिचको कुरो भएको हुनाले भारतले हेपा प्रवृत्ति गर्नु हुँदैन, भारतले यसरी हेप्नु हुँदैन। हामी आफ्नै किसिमका स्वतन्त्र छौँ, स्वतन्त्र देशका नागरिक हौँ र पुनर्वास नगरपालिका पनि त्यही किसिमले स्वतन्त्र छ र यस्तो हुनु हुँदैन भनेर त्यहाँका जनताहरूले अर्का हेपाइमा बस्न चाहँदैनन्, सक्दैनन्। उनको विस्तारवादलाई गर्ने क्रमलाई रोक्न खोज्छन् र त्यसपछि पटक पटक यस्ता घटनाहरू घटिराखेको अवस्था हो।
साँच्ची नै तपाईँको त्यहाँ हिजो मात्रै पनि भारतीय एसएसबीले नेपाली भूमिमै आएर ज्यादती गरेको घटनाहरू बाहिरिएको छ र यहाँ त्यहाँ चाहिँ हिजो स्वयं पनि उपस्थित हुनुहुन्थ्यो। खास यो किन त्यस्तो गरिएको थियो त्यहाँ?
म आफै पनि त्यहाँ उपस्थित भएको थिएँ र अहिले हाम्रो त्यो सिमाना दुधुवा नेसनल पार्कबाट जनावरहरू, हात्ती लगायतका विभिन्न जनावरहरू नेपालमा पस्ने र त्यहाँ नेपालका बाली नाली नोक्सान गर्ने र घर भत्काउने काम निरन्तर वर्षेनी भइराखेको हुनाले हामीले नगरपालिकाबाट एउटा निर्णय गऱ्यौँ र केही बजेट छुट्यायौँ र त्यो तारबार गरिसकेपछि हामीले केही रोकथाम हुन्छ कि ती दुधुवा नेसनल पार्कबाट भारतबाट पस्ने ती जनावरहरू रोकिन सकिन्छन् कि, ती आउनबाट रोकिन्छ, अलि हाम्रो नालीबाली सबै चिज बच्छ कि भन्ने हिसाबले हामीले तारबारलाई बजेट छुट्याएका थियौँ। 6 लाख जति हामीले बजेट छुट्याएर त्यो हामीले लगभग 9 नम्बर वडाको त्यो एरियालाई मात्रै, धेरै दुधुवा नेसनल पार्कसँग त्यो परेको हुनाले त्यो एरियालाई मात्रै हामीले तारबार गर्ने क्रममा हामी गएका थियौँ र तारबार गर्ने क्रममा तिनीहरूले भारतीय एसएसबीहरूले आएर तारबार गर्न पनि नदिएर रोकिसकेपछि होइन यो हाम्रो भूमिमा हामी गर्दैछौँ, हामी 10 गजाभन्दा हाम्रो नेपालपट्टि हामी गर्दैछौँ, तपाईँहरू किन यस्तो गर्नुहुन्छ भनेर नेपालीहरूले हाम्रो भूमि हो भनेर भन्दाखेरि त्यहीँ आएर पनि तारबार भत्काउने, त्यहाँ नराम्रो व्यवहारहरू गर्ने, गाली गलौज गर्ने र भत्काएर तारबार लगाएको तारबार पनि भत्काएर तार पनि पोल पनि उठाएर आफ्नोपट्टि लैजाने कामहरू गरेका छन्। र यो पटक पटक यस्तो भइराख्ने यो देशले पनि मुखदर्शी भएर हेर्नु हुँदैन थियो, हुँदैन। त्यत्रो घटना गत फागुन 26 गते त्यत्रो घटना घट्यो, एउटा गोविन्द गौतम शहीद बनेका छन् त्यही भूमिको लागि र यो देशले पनि छिटोभन्दा छिटो सीमा निर्धारण गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो भावना हो। र यो नभएको कारणले देशले पनि अलि वास्ता नगरेको, सरकारले पनि वास्ता नगरेको अवस्थालाई हामीले त्यो सोचेर देशले यसलाई हेर्नैपर्छ। दुई देशको कुरो भएको हुनाले एउटा नगरपालिकाले कुनै पनि त्यो बारेमा कुनै पनि केही गर्न सक्ने अवस्था पनि नरहेको हुनाले नगरपालिकाले यो मात्रै हो कि त्यहाँका त्यो ज्याजतीलाई रोक्नको लागि बेला बेलामा हामी गर्ने र धेरै भयो भने पनि मौखिक सहमति गर्ने, मौखिक सहमति, लेखी सहमति दुई देशको कुरो हुनाले हुन नसक्ने अवस्था हुनाले पटक पटक हामीले मौखिक सहमति गरेर हामीले गर्न खोज्दाखेरि मौखिक सहमति गर्न तयार हुने, पछि सहमति गरिसकेपछि हामीले कार्य गर्न खोज्दाखेरि ठ्याक्कै अवरोध खडा गर्ने र त्यो दादागिरी देखाउने हेपा प्रवृत्तिले यो घटना घटिराखेको छ भन्ने लागेको छ।
हजुर, तपाईँले गत फागुनको आनन्द बजारको घटनाक्रमलाई पनि जोड्नुभयो र आनन्द बजारमा पनि एउटा सामान्य कलबर्टको विषयलाई लिएर त्यहाँ चाहिँ त्यत्रो घटना घट्यो कि हाम्रो नेपाली भूमिमा आएर भारतीय एसएसबीले गोली प्रहार गरी चाहिँ हाम्रो गोविन्द गौतम शहीद हुनुभएको छ। र त्यो घटनाक्रम र हिजोको जो तारबारको घटनाक्रमलाई हेर्दा तारबारमा पनि पूर्व सहमति अनुसार नै त्यहाँ चाहिँ तारबार गर्न खोजिएको थियो, तर हिजो भारतीय सुरक्षाकर्मीहरू चाहिँ त्यत्रो तैनात भएर त्यहाँ चाहिँ त्यस्तो व्यवहार गर्नुले के त्यो आनन्द बजारको घटना दोहोरिने सम्भावना देखिन्न र?
हिजोको अवस्थालाई हेर्ने हो भने ठ्याक्कै मैले त्यहाँ जाँदाखेरि मैले त्यही अवस्था देखेको थिएँ जस्तो किसिमको त्यो गोविन्द गौतमको त्यहाँ हत्या भएको थियो, र गोविन्द गौतम शहीद भएका थिए र त्यो आनन्द बजारको घटना जस्तो घटेको थियो। यदि हिजोको पनि त्यो सूचना यहाँ नेपाली जनतालाई, हाम्रा पुनर्वासीहरूलाई त्यो धेरै व्यापक सूचना भइदिएको भए त्यस्तो घटना फेरि घट्न सक्ने अवस्था पनि थियो। हामी त के भन्छौँ भनेपछि म हिजोको दिनमा पनि सहमतिबाटै हामीले त्यो कलभर्ट निर्माण गरेको हुँ। म आफै पनि एउटा पार्टीको नेकपा एमालेको पक्षबाट नगरपालिकामा सर्वदलीय टिममा म गएको थिएँ, सहभागी भएको थिएँ र हामीले आफैले बजेट छुट्याएर त्यहाँ धेरै ठुलो खोला छ, धेरै यहाँका जनताहरू, पुनर्वासी जनताहरू भारतको बसाइ गएर व्यापार गर्ने भएको हुनाले उहाँहरूलाई र भारतका पनि नेपालमा धेरै आउने भएको हुनाले सहज हो भन्नको लागि हामीले बजेटिङ त्यो बेला पनि सबै सर्वदलीयले निर्णय गरेर बजेट छुट्यायौँ र बजेट छुट्याइसकेपछि कलभर्ट निर्माण गर्न खोज्दाखेरि ठ्याक्कै उनीहरूले अवरोध गरे। अवरोध गरिसकेपछि हामी अगुवा मान्छेहरू त्यहाँ एसएसपीका प्रमुख र हामी यहाँका पुलिसका इन्सपेक्टर अनि होइन सिडिओ र हामी नगरका सबै साथीहरू गएर हामीले सहमति गरिसकेपछि त्यो निर्माण गर्ने भन्ने सहमति गरेपछि निर्माण सुरु गऱ्यौँ। त्यो पनि थाहै होइन, अस्थायी गर्ने भन्ने सहमति भयो। त्यही सहमति गरिसकेपछि पनि तिनीहरूले फेरि त्यो भत्काउने कामहरू गरेर त्यो घटना घटेको हो। त्यस्तै सेम हिजोको पनि सेम त्यही घटना हो। र अस्ति पनि यो 3-4 हप्ता अगाडि ठ्याक्कै त्यहाँ तिनीहरूले अवरोध हामीले जब तारबार सुरु गर्न लाग्यौँ, पोल गाड्ने काम गर्न सुरु गऱ्यौँ। गरिसकेपछि तिनीहरूले त्यो रोक्न खोजे। रोक्न खोजिसकेपछि हामी आफै गएर नेपालका पनि होइन पुलिस प्रशासनहरू गएर, म आफै पनि गएर र हामी त्यहाँका वडा अध्यक्षज्यूहरू सबै भएर हामीले एउटा त्यहाँ सहमति हामीले जनायौँ। सहमति कस्तो सहमति भने ल यहाँसम्म यो एरियासम्म यो अस्थायी हो, यो जनावर रोक्नको लागि हो, तपाईँहरूले रोक्नु हुँदैन भन्ने इन्डियनका त्यो प्रमुख एसएसबीको प्रमुख मान्छेसँग बसेरै हामीले सहमति गरिसकेका थियौँ। र अहिले हामीलाई के लाग्यो भने फेरि रोक्न खोज्दाखेरि ऊ जोसँग सहमति भएको थियो त्यसको सरुवा भएछ र अर्को एसएसबी आएको हुनाले उसले आफ्नो अब दादागिरी हो, आफ्नो के हो, यो एसएसबी आइसकेपछि हामीले केही अब पूर्व शर्त अनुसारको हामीले आफ्नो कार्य अगाडि बढायौँ र कार्य अगाडि बढाउँदाखेरि उनीहरूले एकैचोटि हस्तक्षेप गरेर यो घटनाहरू हिजो पनि घटना एकदम अमर्यादा यस्तो व्यवहार, गलत किसिमको व्यवहार उनले गरेका छन् र त्यो एकदम यति दुःखलाग्दो, दुःखदायी र यति हेपा प्रवृत्ति छ, त्यसको भनेर साध्यै पनि छैन। यस्ता घटनाहरू इन्डियाको यो हेपा प्रवृत्तिले सधैँभरि घटिरहन्छन् र हाम्रो प्रशासन साँच्चै भन्ने हो भने मैले हिजो देख्दाखेरि म आफै पनि अचम्मै, उनको एसडिएम पनि त्यहाँ पुग्ने त्यो अवस्थामा पुरा 8-10 ट्रक जम्मै त्यो तिनका फोर्सका जम्मै पनि त्यहाँ पुग्ने, तर हाम्रो प्रशासन र जिल्ला बिहानै सिडिओसँग सम्पर्क गरेँ भनेर वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो। मैले बिहानै भनिसकेको छु, हुन्छ म मान्छे पठाउँछु हाम्रा भनेर उहाँले भन्नुभएको थियो भन्ने कुराहरू सुन्नमा आयो। र पछि तपाईँ तुरुन्तै आउनु पऱ्यो, छिटोभन्दा छिटो आउनु पऱ्यो तपाईँ भनेपछि म इन्सपेक्टरलाई लिएर, इन्सपेक्टरको टिमलाई इलाका प्रशासनमा टिमलाई लिएर म गएँ। गएपछि त्यस्तो अवस्थामा त्यो घटना घटेको थियो र हामी जाने बित्तिकै त्यसलाई कन्ट्रोल गरेर केही बचाउने कामहरू भयो र अहिले दुईवटा बिचमा अब सहमति भएर त्यो 194सम्म जति पोलहरू हामीले तानेका छौँ ती पोलहरू र तार जति छ त्यसलाई गर्न दिने र त्यसभन्दा अगाडि हामीले पनि नगर्ने भन्ने सहमति भइसकेपछि अहिले वातावरण शान्त भएको अवस्था छ।
हजुर, अब जस्तै तपाईँको पटक पटक भारतीय पक्षबाट सो पुनर्वास क्षेत्रमा नेपालीहरूमाथि ज्यादती भइरहेको छ। इभन एसएसबीले त्यहाँ चाहिँ नेपाली मतलब हाम्रा उच्च ओहदाका व्यक्तिहरूलाई समेत चाहिँ अपशब्द प्रयोग गरिरहेको चाहिँ सुन्नमा आएको छ है। तर त्यहाँ चाहिँ नेपाली भूमिमै भारतीय एसएसबीहरू आएर त्यहाँ तारबार चाहिँ छिनाल्दाखेरि चाहिँ नेपाली पक्ष अब यहाँ चाहिँ त्यहाँको नगर प्रमुख भएको हैसियतले त्यो विषयलाई यहाँले कसरी लिनुभएको छ?
हाम्रो पनि प्रशासनको उसमा अलिकति केही हुनुपर्थ्यो भन्ने पनि हो। प्रशासन हामीले तयारी अवस्थामा जानुपर्थ्यो र सिडिओसँग भनिसकेपछि सिडिओले तुरुन्तै प्रशासनलाई जाऊ भनेर भन्नु पठाउनु पर्थ्यो। आफै आउने टाढा भए तापनि नजिक भएका फोर्सहरूलाई पठाउनु पर्थ्यो भन्ने पनि मेरो हामी भनाइ हो। त्यो फोर्सहरू पनि बेलामा समयमा आइपुगेनन् र केही आए पनि दुई चारजना त्यहीँका एउटा चौकीका त्यहीँ चौकी रहेको त्यही वडा नम्बर 9मै रहेका चौकीका ती सिपाहीहरू त्यहाँ जानुभएको रहेछ र सशस्त्रको एउटा सहीको नेतृत्वमा 4-5 जनाको टिम गएको रहेछ र त्यसले कुनै पनि त्यो गर्न नसकेको अवस्था र रोक्न नसकेको अवस्था र उहाँहरूमाथि उहाँहरूले रोक्न खोज्दाखेरि उहाँहरूमाथि नै नराम्रो व्यवहारहरू, गाली गलोच गर्ने कुराहरू, कस्ता खत्तम रहेछन् नेपालका पुलिस, यस्ता यस्ता पुलिस भनेर होइन अपशब्दहरू, त्यस्ता शब्दहरू गर्ने कामहरू उनले गरे र उनीहरूको फोर्सको कारणले अब त्यहाँ लड्नु थिएन, भिड्नु थिएन। उनीहरूसँग पार्छ हात हतियार सहित सबै आएका छन्, फोर्सका साथ उनी लड्ने र मार्ने कुट्ने हिसाबले आएका छन् र हामी त्यसरी हाम्रो नेपाली प्रहरीहरू त्यसरी गएका थिएनन् र रोक्नको लागि मात्र गएका थिए। त्यो भएको हुनाले पनि त्यहाँ उनीहरूले अलि ज्याजती ज्यादा गरे।
त्यही त, हिजोको घटनाक्रमलाई हेर्दाखेरि त्यहाँ चाहिँ भारतीय एसएसबीहरू चाहिँ पुरा दलबलका सहित चाहिँ त्यहाँ उपस्थिति हामी देख्न सक्छौँ र सो जहाँ विवादित उनीहरूले बनाइरहेको छ कि त्योभन्दा 500 मिटर दक्षिण जङ्गलभित्र नेपाली पिल्लर सीमा स्तम्भ जीर्ण अवस्थामा परेको छ। यो विषयलाई यहाँले सम्बन्धित निकायमा के कसरी पुर्याउने सोच बनाउनु भएको छ त? त्यो के हो वास्तविक?
त्यो त अहिले
वास्तविक त त्यो पिल्लर छ या छैन? त्यो सुन्नमा आएको छ त्यहाँ जीर्ण अवस्थामा पिल्लर छ भनेर।
अहिले अहिले पुनर्वास नगरपालिका बनेको छ। हिजो त्यो प्रशासन गाविस थियो र म त्रिभुवन बस्ती गाविसको मान्छे हो र म तत्काल त्यो त्रिभुवन बस्ती गाविसको गाविस अध्यक्ष पनि थिएँ। अध्यक्ष हुँदाखेरि हामी जिल्ला परिषदमा जान्थ्यौँ र जिल्ला परिषदबाट निर्णय गरेर जिल्लाले ठेक्का दिने भनेर ठेक्का पनि त्यो प्यारातालको ठेक्का पनि हुन्थ्यो र निरन्तर त्यो भइराखेको थियो। र अहिले आएर हामीले त्यहाँ पनि पटक पटक गएका छौँ, हामी आफै पनि हेर्न गएका छौँ। तिनीहरूले पहिला पनि एक फेरा 60 सालतिर पनि त्यो नाला वाएर त्यो तालभन्दा यतापट्टि आएर नाला खन्ने र पिल्लर गाड्ने कामहरू जबरजस्ती गरे र त्यहाँ जनताहरू गएर यहाँका सबै राजनीतिक कर्मीहरू गएर त्यसलाई भत्काउने कामहरू भएको थियो। र अहिले पछि अहिले 500 मिटर त्यो तालभन्दा ठ्याक्कै 500 मिटरभित्र जङ्गलमा इन्डियापट्टि अहिले पिल्लर भएको 195 पिल्लर भएको हामीले देखिराखेका छौँ र त्यो यथावतै छ। र त्यो यदि पिल्लर साँच्चै पिल्लर हुन् भने सबै पिल्लरहरू मान्ने हो भने त्यो पिल्लर पनि मान्नुपर्छ र त्यसैले आधारले हो भने हामीले यो पटक पटक यस्तो गर्ने यो अवस्था पनि होइन। यस्तो भनाइ खाने, कुटाइ खाने, पिटाइ खाने र उनीहरूसँग लडिराख्नु पर्ने अवस्था पनि नआउनु पर्ने हो भनेर पनि हामीले सोचेका छौँ। र तर उनीहरूले अहिले पनि दाबी त्यो प्याराताल हाम्रो हो भनेर भनिराखेका छन् र त्यहाँ कुनै किसिमका गतिविधिहरू गर्न दिएका पनि छैनन्, माछा मार्न ठेक्का दिन दिएका पनि छैनन् र माछा मार्न दिएका पनि छैनन्। त्यो अवस्थामा अहिले दुई देशको उसमा अब विवाद भयो, सीमा टोलीहरू छिटो आउँछ र उसले सीमाङ्कन गर्छ, अहिले कुनैले पनि केही गतिविधि नगर्ने भनेर भनेको हुनाले हाम्रा जनताहरू, नेपालीहरू, हामीहरू पनि चुप लागेर बसेको अवस्था हो।
हजुर, यस्ता घटनाहरू त्यहाँ यो नयाँ नौलो केही पनि होइन। त्यहाँ त बारम्बार पटक पटक भारतीय पक्षबाट यस्ता गतिविधिहरू नेपालीमाथि चाहिँ लादिँदै आएको अवस्था छ र त्यहाँ चाहिँ त्यही क्षेत्रमा एकजना हाम्रो नेपाली नागरिक बन्धु राणाको खेतभित्रै ल्याएर चाहिँ नक्कली सीमा स्तम्भ पिल्लर खडा गरेको कुरालाई पनि त्यहाँको जिल्ला प्रशासन कार्यालयसम्म यो घटनालाई लिएको अवस्था छ। अब वास्तवमा अहिले यो नगरपालिकामा यहाँ प्रमुखको हैसियतले अब यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि खास चाहिँ कस्तो भूमिका खेल्न जरुरी देखिरहनु भएको छ?
यो हामी त के भन्छौँ भने अब त्यहाँ हाम्रा भूमिका भनेको आफ्नो सीमा जोगाउनको लागि सधैँभरि लागिराख्ने हो, जनतालाई सचेत गराउने काम हो र यो उनीहरूका दादागिरी र बढ्तालाई रोक्न सक्नसम्म रोक्ने काम हो। त्यसरी नगरपालिकाले लाग्नुपर्ने र हामीले हिजै पनि पहिलो नगर परिषदबाट पनि मैले पहिलो निर्णय गरेर सीमाङ्कन गरी पाऊँ र सीमा दुई देशको सीमा प्रष्ट छुट्याउने काम गरोस् सरकारले भनेर पनि पहिलो निर्वाचित हुने बित्तिकै नि पहिलो निर्णय पनि त्यो हामीले त्यो गरेका छौँ। र त्यत्रो घटना घटिसकेपछि त्यो टोली आएर पनि केही सीमा निर्धारण नगरी ननापिकन नछुट्याइकन त्यसै फर्केको अवस्था पनि छ र अहिले पनि कताबाट आउने हो भन्ने छ, कतिसम्म लाग्ने हो, त्यहाँ कतिको ज्यान जाने हो, यस्ता घटनाहरू उनले गर्न नछाड्ने र नेपालीहरू पनि आफ्नो भूमिलाई जोगाउनुपर्छ भन्नेतिर लागिराख्ने र यी भएको हुनाले पनि त्यहाँको स्थितिलाई बचाउन र उ गर्न धेरै अप्ठ्यारो स्थिति समस्या पनि छ र त्यसलाई एउटा नगरपालिकाले त केही गरेर आवाजै उठाउने हो। जसरी तपाईँहरू पत्र पत्रिका पत्रकारहरूले जसरी एउटा आवाज सन्देश पठाउने, आवाज उठाउने र वास्तविकता के हो भनेर देखाउने कुरा हो, त्यस्तै नगरपालिकाको पनि त्यो दुई देशको बिचको कुरा भएको हुनाले त्यो मात्र त्योभन्दा अर्को गर्न सकिने अवस्था मैले पनि देखेको छैन र जनतालाई सचेत गराउने कुराहरू मात्रै हो भन्ने मलाई लागेको छ।
हजुर, धन्यवाद। यहाँ चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि त्यहाँका समसामयिक विषयवस्तुलाई लिएर त्यहाँको सीमा अतिक्रमण अनि त्यहाँका एसएसबीको ज्यादतीका विषयवस्तुलाई लिएर यहाँ जनता समक्ष चाहिँ प्रश्न पारिदिनको लागि आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो र यो स्टुडियोसम्म आइदिनुको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। माउन्टेन टेलिभिजनलाई नि धन्यवाद र किशोरजीलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
साँच्ची नै दर्शकवृन्द, यतिखेर हामीहरूसँग हुनुहुन्थ्यो पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा र यहाँसँग हामीले चाहिँ पुनर्वास नगरपालिकाभित्र गत केही वर्षदेखि त्यहाँ भएका सीमा विवादितहरूबारे र त्यहाँका समस्याहरूलाई कसरी चाहिँ निवारण गर्न सकिन्छ र त्यहाँको वस्तुस्थितिबारे जानकार गराएका छौँ। र यतिखेर यो सुदूरपश्चिमाञ्चल क्षेत्रीय प्रसारण केन्द्रबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।